www.aradioaudio.com.
कार्तिक तेस्रो साता फिलिपिन्समा भीषण आँधी आयो। आँधी थामी नसक्दा पनि त्यसले छाडेको घाउले फिलिपिन्स छटपटाइरहेको थियो। एक महिनापछि मंसिर तेस्रो साता डाक्टर गोविन्द केसी टाक्लोवान सहर ओर्लिए। आँधी पीडितको उपचारमा रात दिन भोक तिर्खा नभनी खटिए। बिना भर्तीका यी स्वयंसेवकलाई न नेपाल सरकारले खटाएको थियो, न रेड क्रस, न कुनै विपत्ति उद्धारक संस्थाले नै। उनलाई त पठाएको थियो अन्तर्मनको आदेशले। सर भन्दै हुनुहुन्थ्यो, आँखै अगाडि घाइते लडिरहेका छन्, कसरी मलाई निन्द्रा लागोस्। दैनिक 20 घण्टासम्म उपचारमा खटिए। चिकित्सा डाक्टर गोविन्द केसीको लागि जागिर होइन, धर्म हो। सन् 2008मा म्यानमारमा आँधी आउँदा 12 दिन खटिएका थिए उनी। बर्मा सरकारले विदेशीलाई आँधी प्रभावित क्षेत्रमा छिर्न दिएको थिएन, तर गोविन्द केसी एक शिक्षकको सहयोगमा भेष बदलेर त्यहाँ पुगे। त्यतिखेर कसैले उनलाई चिनेको भए 15 वर्ष जेल हाल्न सक्थ्यो। 2066 सालको घटना हो। 2066 सालमा जाजरकोटमा हैजाले सयौं मानिस प्रभावित भएको खबर सुनेपछि गोविन्द केसी खच्चरमा औषधि बोकेर सदरमुकाम खलङ्गा पुगे। 2064 सालको घटना हो। 2064 सालमा कोशी बाँध भत्कँदा उनी काठमाडौँमै थिए, तर त्यहाँका मानिसहरूको नाजुक दृश्य टेलिभिजनमा देखेपछि काठमाडौँमा एक छिन पनि अडिन सकेनन्। रातारात औषधि किनेर अर्को बिहान घटनास्थल पुगे। हेलिकप्टर पनि पुग्न नसकेको ठाउँमा सर सबै लिएर गएको औषधि र विद्यार्थीलाई लिएर पुग्नुहुन्थ्यो। 5 दिनको बसाइमा करिब 1000 जना बिरामीलाई जाँच्नुभयो, औषधि बाँड्नुभयो। 2001 को घटना हो, 2001 AD। 2001मा 40,000 मान्छेको ज्यान जाने गरी भारतको गुजरातमा महाभूकम्प आउँदा उनी त्यहाँको भूत क्षेत्रमा करिब 3 साता सक्रिय थिए। 2005मा पाकिस्तानमा ठूलो भूकम्प आएपछि उनी त्यहाँ 2.5 साता स्वयं सेवामा होमिए। स्मरण रहोस्, यसपालिको भूकम्पमा गोविन्द सर प्रभावित सम्पूर्ण जिल्लाको सम्पूर्ण गाविस टेकेरै आफैले हिँडेरै गएरै बिरामीको उपचार गर्नुभएको थियो। अनसन शय्याबाटै गोविन्द केसी भन्दै हुनुहुन्थ्यो, अनसन शय्याबाटै गोविन्द केसी भन्दै हुनुहुन्छ, थाहा छैन सबैको मुटुसँग मेरो मुटु जोडिएको छ वा छैन, तर जहाँ दुःख पीडा छ त्यहाँ कुदेर पुगिहाल्न मन लाग्छ। आज यस्तै जीव नसुहाउँदा जीव आफ्नो इमान र निष्ठाको बलले आइएमको मात्रै होइन सिङ्गो नेपाली समाजको चेतनालाई जरैदेखि हल्लाउँदैछन्। स्वास्थ्य सेवाको समग्र सुधार र चिकित्सा सेवामा हुँदै आएको राजनैतिक हस्तक्षेप विरुद्ध आँधी बेहेरी ल्याउँदैछन्। भोक भोकै भोक भोकै आफ्नो शरीर खियाइरहेका छन्। के यस्तो परिस्थितिमा हामी चाहिँ पेट चर्कने गरी खाएर अनि भित्र भित्रै डकार्दै यो नेपाल हो, यहाँ केही हुनेवाला छैन भनेर आदर्शका पोत्रा ललनी गाएर बस्न के हाम्रो नैतिकताले हामीलाई दिन्छ? I am with, I am with, I am with, we support, we support, we support, we support. I am with, I am with, we support, we support, I am with.
अनपढ छौ कि पढेनौ र माथेमा प्रतिवेदन, अनपढ छौ कि पढेनौ र माथेमा प्रतिवेदन, दिन्छौ किन काठमाडौँमै कलेजलाई अनुमोदन। समर्थन खाँदैछ पैसा खानेलाई हाम्रो फ्युचर अन्धकार।
विद्यार्थी समर्थन साथी पैसा खानेलाई हाम्रो फ्युचर अन्धकार पार्नेलाई। हे माछा मार्न खोज्छौ खाली पानी धनी ल्याई, माछा मार्न खोज्छौ खाली पानी धनी ल्याई, ए फाटाफुट्टामा कुरा गर्छौ मनै अमिल्याई। आगे आगे सरको अनसन पछि पछि विद्यार्थी समर्थन, साथी घुस पैसा खानेलाई हाम्रो फ्युचर अन्धकार पार्नेलाई। आगे आगे सरको अनसन। बनाउन लायो प्रतिवेदन तोड्न आफै थाल, बनाउन लायो प्रतिवेदन आफै तोड्न थाल। हे किन सरकार निम्त्याउँछु आफ्नै आफै तिमी काल। आगे आगे सरको अनसन पछि पछि विद्यार्थी समर्थन, साथी पैसा खानेलाई हाम्रो फ्युचर अन्धकार पार्नेलाई। ए आगे आगे सरको अनसन पछि पछि विद्यार्थी समर्थन, साथी घुस पैसा खानेलाई हाम्रो फ्युचर अन्धकार पार्नेलाई। हे गोरु बुढो भयो भिर मान्छे खोज्छ अन्यु, हे गोरु बुढो भयो भिर मान्छे खोज्छ अन्यु, हे हरामीका बाउ माफिया किरा पर्ने जिउ। आगे आगे सरको अनसन पछि पछि विद्यार्थी समर्थन, साथी घुस पैसा खानेलाई हाम्रो फ्युचर अन्धकार पार्नेलाई। आगे आगे सरको अनसन पछि पछि विद्यार्थी समर्थन, साथी घुस पैसा खानेलाई हाम्रो फ्युचर अन्धकार पार्नेलाई। होलान् तिम्रा बाल बच्चा, होलान् आमा श्रीमती, होलान् तिम्रा बाल बच्चा, होलान् आमा श्रीमती, तिम्रो कारण गरिबको हुन्छ है दुर्गति। आगे आगे सरको अनसन पछि पछि विद्यार्थी समर्थन, साथी घुस पैसा खानेलाई हाम्रो फ्युचर अन्धकार पार्नेलाई।
धरती नेटवर्क हेर्न कै लागी,